वैकुण्ठ दाहाल।
र न्यु रोडमा के गर्नुहुन्छ?
म व्यवसायी।
व्यवसाय गर्नुहुन्छ।
हजुर।
अहिले पार्किङ हटेपछि व्यवसायलाई निकै मर्का छ भन्ने सुन्छौँ, के हो?
पार्किङ हटेपछि त व्यवसाय त तहस नहस भएको छ अहिले।
तहस भयो।
यहाँ तपाईँको चाहिँ पार्किङ हुन्थ्यो, ग्राहकहरू तपाईँको चाहिँ दोकानमा सामान किन्न जानुहुन्थ्यो होइन। यहाँ चाहिँ तपाईँको पार्किङ हटेपछि अहिले व्यवसायको बुम हुने अवस्था छ अहिले। तपाईँको चाहिँ यो प्रहार व्यापारीमाथि नै हो होइन, हुने तर अब यो फुटपाथ ठुलो बनाउँदा मान्छेहरूको आउजाउ त होला होइन, तर भोलि फेरि बाटो साँघुरो भएपछि गाडी आउजाउ कम होला होइन। आखिरमा समस्या त व्यापारीलाई नै हो।
किन व्यापारीले बुझेन यो फुटपाथ बढेपछि झन् मानिसहरूको जनघनत्व बढ्छ, मान्छे किन्ने मान्छे आउँछन् भन्दैछ नि जनता।
होइन, फुटपाथ बढ्ने र तपाईँको चाहिँ भोलि यो बिच बाटो चाहिँ घट्ने हुँदाखेरिमा चाहिँ दोहोरो सवारी साधन आउनलाई चाहिँ तपाईँको चाहिँ साँघुरो होला, भोलि बाटो वान वे हुनसक्छ होइन, अथवा चाहिँ तपाईँको चाहिँ गाडीहरू आउनु नदिनु हुनसक्छ। बालेनको अब के हो कसो हो होइन, त्यो भएले गर्दाखेरिमा स्थानीय बासिन्दा, व्यवसायी, स्थानीय सरकार होइन, प्रदेश सरकार सबै मिलेर चाहिँ सरसल्लाह गरेर चाहिँ कुनै पनि योजना ल्याउँदाखेरि त्यसरी ल्याउँदा राम्रो हुन्छ।
अब व्यापारीको हितमा काठमाडौँ महानगरले के गर्नु पर्यो?
यो बालेनको तपाईँको चाहिँ एक बालेनको लिडी ढिबी जस्तो देखियो क्या एक, तर बालेनले सबैसँग चाहिँ समन्वय गरेर जुन प्रदेश सरकार, स्थानीय सरकारदेखि लिएर गएर चाहिँ सङ्घीय सरकार होइन, यति नै तहको सरकारको समन्वयबाट चाहिँ काम हुनु जरुरी छ।
भयो।
बालेनले चाहिँ यो अलिकति आफ्नै मनले अथवा कसैको मन गणन्तीमा लागेर होइन काम गरेर देखियो। हामी पनि यहीँ व्यवसाय गरिरहेका छौँ अब 20-22 वर्षदेखि होइन, व्यापारी व्यवसायहरूका।